अरू लोनहरू लिएको होला अथवा चाहिँ आफ्नो फाइनेन्स घरको एक्सपेन्सेसहरू, फी होला, बच्चा बच्चीको स्कुल फी होला, रेन्ट होला, तिरेर त सकिन्छ। भनेपछि आफ्नो इच्छाहरू केले पुरा गर्ने त भन्दाखेरि त्यो चाहिँ फोन भर्चुअल क्रेडिट कार्डले गर्छ। सो आफ्नो इच्छाहरू जस्तै अब तपाईँलाई अब के कपडा किन्नु पर्ला, मोबाइल फोन किन्नु पर्ला, ट्राभल गर्नु जानु पर्ला, सो त्यसको लागि चाहिँ भर्चुअल कार्डले चाहिँ हजुरलाई हेल्प गर्ने भयो। कतिको चाहिँ भनौँ न अब काठमाडौँ अथवा चाहिँ मेजर सिटीहरूमा चाहिँ रेन्टल इन्कमहरू पनि हुन्छ, त्यसलाई पनि हामी कन्सिडर गर्छौँ। र त्यो छैन भने चाहिँ अब यो कार्ड कसरी लिने भन्दाखेरि हामीले नर्मली क्रेडिट कार्ड भन्ने बित्तिकै एउटा प्लास्टिक कार्ड जुन भिजाको कार्ड छ त्यसलाई नै लामो समयदेखि ब्याङ्किङ सेक्टरहरूले चाहिँ युज गर्दै आउनुभएको हो। अब कस्तो भयो भन्दाखेरि नेपालको केसमा चाहिँ क्रेडिट कार्ड भनेको चाहिँ कस्तो भन्दाखेरि एकदम कम ग्राहकहरूको पहुँचमा पुगेको छ। चाहे त्यो चाहिँ अब त्यसको युज गर्ने अभाइलेबिलिटी कम भएर पनि हुनसक्छ अथवा क्रेडिट कार्ड सम्बन्धी चाहिँ कस्टमरलाई चाहिँ युजर फ्रेन्डली नभएर पनि हुनसक्छ अथवा क्रेडिट कार्ड भनेको के हो, क्रेडिट कार्डको कन्सेप्ट थाहा नभएर पनि हुनसक्छ। सो यही कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ क्रेडिट कार्ड पनि अब चाहिँ मास कस्टमर बेसमा जाओस् होइन, सो that कि एउटा मेजर सिटीमा बस्ने कस्टमरहरूदेखि लिएर चाहिँ एउटा ग्रामीण भेगको कस्टमरहरूले पनि क्रेडिट कार्ड चलाउन पाउनुहोस् र ग्रामीण भेगमा पनि क्रेडिट कार्डको पहुँच पुगोस् भन्ने एउटा चाहिँ कन्सेप्टले हामीले यो प्रडक्ट डिजाइन गरे हो होइन। अहिले चाहिँ कस्तो छ भन्दाखेरि हजुरले हेर्नुभयो भने प्राय मान्छेहरूले चाहिँ अब क्यास लिएर हिँड्न पनि छोडिसक्नुभयो। सो क्यासलेसको जमाना आइसकेको छ र त्यसमा पनि अहिले चाहिँ हजुरको क्युआर नभएको सायदै ठाउँ छैन। तपाईँले हेर्नुभयो भने सामान्य किराना पसलदेखि 5 स्टारसम्म क्युआर छ र फोनपेको क्युआर अभाइलेबल जुनसुकै मर्चेन्टहरूमा पनि छ। सो पेमेन्टको लागि इजी होस्, सो कस्टमरहरूले क्रेडिट कार्ड पनि लिनुहोस् र क्रेडिट कार्डको युजेज पनि होस् र एक्चुअलमा क्रेडिट कार्डले कसरी काम गर्छ भनेर चाहिँ एउटा फाइनेन्सियल लिट्रेसीको हिसाबले चाहिँ ग्रामीण भेगसम्म पनि पुगोस् क्रेडिट कार्डको कन्सेप्ट भन्ने हिसाबले चाहिँ यो प्रडक्ट हामीले लन्च गरेको हो। र यो चाहिँ नर्मल कार्डभन्दा के फरक छ भन्दाखेरि नर्मल कार्ड चलाउनलाई चाहिँ फिजिकल प्लास्टिक कार्ड बोक्नु पर्थ्यो भने यो चाहिँ मोबाइल ब्याङ्किङबाटै क्रेडिट कार्ड चाहिँ चलाउन मिल्यो। सो that चाहिँ एउटा फिजिकल कार्ड बिना नै क्रेडिट कार्डको एक्सपिरियन्स चाहिँ लिन सकियो यो कार्ड चाहिँ। अच्छा, क्रेडिट कार्ड भन्ने बित्तिकै हामीले मिनिमम लिमिट 20,000बाट सुरु हुन्छ होइन। सो त्यो लिमिट चाहिँ हामीले कसरी डिजाइन गर्छौँ भन्दाखेरि कस्टमरको रिपेमेन्ट क्यापासिटी अथवा उहाँको इन्कम कति छ त्यसको बेसमा चाहिँ उहाँलाई हामीले लिमिट दिन्छौँ। नर्मली एउटा सिम्पल फन्डा भने चाहिँ हजुरको मन्थली ग्रस इन्कम जति छ, चाहे त्यो इन्कम स्यालेरीमा होस्, चाहे हजुरको बिजनेस इन्कम होस्, चाहे रेन्टल इन्कम होस्, सो त्यो इन्कमको चाहिँ 1.5 टाइम्स अथवा म्याक्सिमम् 2.5 लाखसम्मको लिमिट हामीले चाहिँ दिन्छौँ। सो यो लिमिट चाहिँ किन भन्दाखेरि एउटा सामान्य नेपालको कन्टेक्समा एउटा नेपालीले चाहिँ मन्थली 2.5 लाख लिमिट भनेको आफ्नो डेली युजेसको लागि I think enough हुन्छ। किन भन्दाखेरि ह्युज लिमिट अथवा अलि राम्रो माथिको लिमिट चाहियो भने हामीसँग पर्सनल लोनको क्राइटेरिया, अदर लोनहरू फेसिलिटी छँदै नै छ होइन। एउटा चाहिँ आफ्नो बेसिक डेली लाइफमा चाहिँ चाहिने कुराहरू पर्चेस गर्नको लागि सहजता होस् भन्ने हिसाबले यो कार्ड लन्च गरे हो होइन। यो कार्ड लिनलाई चाहिँ सिम्पल, जो जो स्यालेरी हुनुहुन्छ उहाँले स्यालेरी सर्टिफिकेटको बेसिसमा लिन सक्नुभयो, जो जसको चाहिँ बिजनेस छ उहाँले चाहिँ बिजनेस इन्कमको हिसाबले लिन सक्नुभयो। र अब कतिको चाहिँ भनौँ न अब काठमाडौँ अथवा चाहिँ मेजर सिटीहरूमा चाहिँ रेन्टल इन्कमहरू पनि हुन्छ, त्यसलाई पनि हामी कन्सिडर गर्छौँ। र त्यो छैन भने चाहिँ अब यो कार्ड कसरी लिने भन्दाखेरि जसले चाहिँ हामीसँग अलरेडी ब्याङ्किङ गरिरहनु भएको छ, जस्तै कसैको हामीसँग फिक्स डिपोजिट होला, कसैको हामीसँग अलरेडी स्यालेरी आइरहेको होला, अथवा कसैले हामीसँग लोन अलरेडी लिइरहनु भएको होला, कोही हाम्रोमा प्रिभिलेज कस्टमरहरू हुनुहुन्छ होला। सो उहाँहरूलाई चाहिँ हामीले अलरेडी एक्जिस्टिङ कस्टमर भएको हिसाबले उहाँहरू चाहिँ हामीसँग लामो समयदेखि ब्याङ्किङ गरिरहनु भएको, हामीलाई चाहिँ ट्रस्ट गरिरहनु भएको हिसाबले उहाँहरूलाई चाहिँ हामीले प्री अप्रुभ मोडेलमा पनि यो कार्डको सर्टेन लिमिट प्री अप्रुभ गरेर चाहिँ उहाँहरूलाई हामीले दिइ पनि रहेछौँ। सो उहाँहरूको केसमा चाहिँ त्यो अगाडिको रिक्वायरमेन्ट डकुमेन्टहरू आवश्यक परेन, किनकि लोन लिइरहनु भएको छ एउटा हामीसँग चाहिँ भनौँ न 50-60 लाखको लोन लिइरहनु भएको छ भनेदेखि त्यही लोन लिएको आधारमा चाहिँ उहाँहरूलाई हामीले सर्टेन लिमिट पनि उहाँहरूको रिक्वेस्टको बेसिसमा दिइरहेछौँ। पहिला हजुरले पहिलाको कन्टेक्स्ट हेर्नुभयो भने भौतिक कार्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सीमित ठाउँमा जहाँ चाहिँ स्वाइप मेसिन अभाइलेबल छ, सो त्यहाँ गएर चलाउनु पर्ने भयो। त्यसमा पनि सर्टेन हाम्रो चाहिँ सेक्युरिटी रेस्ट्रिक्सन त छ, पिनकोडहरू हाल्नु पऱ्यो, एउटा चाहिँ थर्ड पार्टीलाई कार्ड दिनु पऱ्यो, उहाँले स्वाइप गर्नु छ, अमाउन्ट पनि उहाँले नै हाल्नुहुन्छ, आफूले पिन हालिदिने एउटा त्यो प्रोसेस छ होइन। र त्यो मैले कति अमाउन्ट खर्च गरेछु भनेर थाहा पाउनुलाई उहाँहरू एक महिनासम्म कुर्नु पर्थ्यो। सो हरेक महिनाको एउटा डेटमा चाहिँ स्टेटमेन्ट आउँछ कस्टमरलाई र उहाँले त्यो स्टेटमेन्ट हेरेर मैले भिजा कार्ड अथवा भनौँ पहिलाको प्लास्टिक कार्डको हिसाबमा चाहिँ यो यो ठाउँमा यति यति खर्च गरेछु भनेर एक महिना पछाडि हेर्नुहुन्थ्यो। सो त्यो टाइममा त बिर्सी पनि सक्नु हुन्छ कहाँ कति अमाउन्ट खर्च गरेँ, कहाँ कति स्वाइप गरेछु भनेर, होइन। सो त्यो गर्दाखेरि एउटा फाइनेन्सियल आफ्नो ट्र्याकिङ गर्न अलिक गाह्रो हुन्थ्यो भने अब यसमा चाहिँ के छ एउटा सुरक्षाको हिसाबले अथवा चाहिँ सहजताको हिसाबले भन्दाखेरि उहाँहरूको क्रेडिट कार्ड मोबाइलमै जाने भयो। सो मोबाइल ब्याङ्कमा इन्स्ट्यान्टली उहाँले चाहिँ क्युआर गरेर आफैले कोड हाल्ने पनि हामीले चाहिँ हरेक ट्रान्जेक्सनमा चाहिँ कोड राखेको छौँ। सो त्यो कोड उहाँले हाल्नुपर्ने हुन्छ, होइन। सो त्यो गरिसकेपछि इमिडिएटली उहाँको स्टेटमेन्ट त्यहीँ जेनेरेट भइहाल्छ। सो इन्स्ट्यान्टली मेरो चाहिँ यति अमाउन्ट खर्च, हामीले एसएमएस पनि पठाउँछौँ यति डिडक्सन भयो भनेर, प्लस उहाँले लाइभ ट्रान्जेक्सन मैले फलाना ठाउँमा यति अमाउन्ट खर्च गरेछु भनेर पनि त्यहीँ स्टेटमेन्ट देखिन्छ। सो that आफूले खर्च गरेको एक महिना पछाडि मेरो इमेल एड्रेसमा चाहिँ स्टेटमेन्ट आओस् अनि म हेर्छु भन्ने झन्झट छैन। सो इमिडिएटली उहाँहरूले चाहिँ मैले यो यो ठाउँमा खर्च गरेछु भन्नुहुन्छ। र यसबाट कस्टमरलाई के बेनिफिट हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ भनौँ न 10 दिन 15 दिनसम्म कारोबार गरिसकेपछि आफू घरमै बसेर आफ्नो फाइनेन्सियल ट्र्याकिङ गर्न मिल्छ। सो मैले म्याक्सिमम् खर्च मेरो कहाँ हुँदो रहेछ, मैले आफ्नो खर्चलाई कहाँनिर कटौती गर्नुपर्ने रहेछ, मेरो मेजर खर्चहरू मेरो कुन सेक्टरमा गर्दो रहेछु, अथवा मैले मेरो चाहिँ अनावश्यक खर्चमा भइरहेछ कि अथवा चाहिँ मैले चाहिने खर्च गरिरहेको छु कि भनेर सो एक किसिमको एउटा चाहिँ एक्सपेन्सेस ट्र्याकिङ पनि त्यसले चाहिँ हेल्प गर्छ। सो नेक्स्ट टाइमबाट चाहिँ उहाँहरूले चाहिँ अलिकति आफूलाई चाहिँ फाइनेन्सियली भनौँ न डिसिप्लिनमा राख्नलाई पनि अलिकति हेल्प गरिरहेको हुन्छ, होइन। पक्कै पनि यो कतिपय हाम्रो ग्राहकवर्गलाई जानकारी नभएको नि हुनसक्छ, होइन। अब अघि नै मैले भनिसकेँ, हामीसँग कुनै न कुनै रूपमा ब्याङ्किङ गरिरहनु भएको कस्टमरको केसमा उहाँहरूको मोबाइल ब्याङ्किङमा चाहिँ virtual credit card apply now भन्ने अप्सन गएको हुनसक्छ। सो उहाँहरूले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्दाखेरि होम पेजमा virtual credit card apply now भन्ने अप्सन जसको मोबाइलमा आएको छ उहाँहरूले चाहिँ त्यसबाट अप्लाई गरेर त्यहीँबाट चाहिँ आफ्नो क्रेडिट कार्ड अप्लाई गरेर इन्स्ट्यान्टली युज गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ सिम्पल हजुरको चाहिँ 4-5 वटा स्टेप छ। अप्लाई now भन्ने छ, त्यसपछि टर्म्स एन्ड कन्डिसन के के छ भन्ने कुराहरू छ, उहाँको लिमिट कति हो भन्ने कुराहरू छ, अनि पेमेन्ट डेट कहिले हो भनेर हामीले त्यहाँ राखेको हुन्छौँ, ड्यु डेट कहिले हो भनेर, र रिपेमेन्ट गर्दाखेरि कति गर्ने, 10% गर्ने कि 100% गर्ने भन्ने जुन बेसिक चाहिने इन्फर्मेसन मोबाइल ब्याङ्किङमा हामीले राखिदिइसकेका छौँ। जो एक्जिस्टिङ कस्टमर हुनुहुन्छ, जो चाहिँ इलिजिबल हुनुहुन्छ, उहाँहरूकोमा त्यो गइसकेको छ, उहाँहरूले मोबाइल ब्याङ्किङ लगइन गरेर इमिडिएटली अप्लाई गरेर चलाउन सक्नुहुन्छ। र जो चाहिँ हाम्रो ब्याङ्कमा नयाँ हुनुहुन्छ, जसले चाहिँ यो कार्डको बारेमा सुनिरहनु भएको छ र लिन इच्छुक हुनुहुन्छ भने चाहिँ उहाँहरूले जुनसुकै सिटिजन ब्याङ्कको नजिकको शाखा अथवा हाम्रो थापाथली बिल्डिङको तेस्रो तलामा आएर जहाँ चाहिँ हाम्रो टिम हुनुहुन्छ, उहाँहरूको टिममा आएर चाहिँ एउटा सानो एप्लिकेसन फर्म भरेर उहाँले चाहिँ बाई नेक्स्ट डे नै त्यो कार्ड चाहिँ चलाउन सक्नुहुन्छ। चलाउने प्रोसेस भनेको उहाँले अप्लाई गरिसकेपछि त्यसै गरी मोबाइल ब्याङ्किङमा जान्छ, त्यहीँबाट आफूले अप्लाई गर्ने। त्यो फेसिलिटी हामीले किन दियौँ भन्दाखेरि कस्टमरलाई अप्लाई गर्दाखेरि सबै कुराहरू थाहा होस्, ए मेरो लिमिट यति रहेछ, मेरो ड्यु डेट यो रहेछ, अनि त्यसमा चाहिँ लिमिटमा चाहिँ हामीले फ्लेक्सिबल पनि दिन्छौँ। ब्याङ्कले सपोज 1 लाखको लिमिट अप्रुभ गरेर दियो भने उहाँले चाहिँ मलाई 1 लाख चाहिँदैन, मेरो खर्च बढी हुन्छ, म अहिलेलाई 50 गरिरहन्छु अथवा 80 गर्छु, 60 गर्छु। सो त्यहीँबाट उहाँले लिमिट एडजस्ट पनि गर्न मिल्छ। र टर्म्स एन्ड कन्डिसन के के रहेछ, फी एन्ड चार्जेस के के रहेछ, ब्याङ्किङ प्रडक्टहरू डिजाइन गर्दाखेरि अहिलेको कस्टमरको विशेष माग के छ त त्यसमा चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन। सो अहिले हेर्दाखेरि हाम्रो चाहिँ ब्याङ्कको फुटफल पनि कम भइसकेको छ, मान्छेहरू चेक लिएर क्यास लिन आउने चलन बिस्तारै हट्दै गइरहेछ, होइन। र सँगसँगै अहिले त यतिसम्म पनि छ कि एटिएममा गएर क्यास निकाल्ने पनि एकदमै कम हुनुहुन्छ, हुँदै नहुनु भएको होइन, कम हुनुहुन्छ, मान्छेको आफ्नो आफ्नो प्रिफर हुन्छ। सो अहिलेको ट्रान्जेक्सन हेर्दाखेरि मोबाइल ब्याङ्किङ ट्रान्जेक्सनको एकदमै माग छ र मोबाइल ब्याङ्किङ ट्रान्जेक्सनबाट कस्टमरहरूलाई एकदम सजिलो पनि भइरहेछ। सो त्यो भएको हिसाबले अब क्रेडिट कार्डलाई पनि क्युआरबाट चलाउन मिलोस् भन्ने हिसाबले अब त्यो एउटा भनौँ न अघिल्लो अलि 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 अगाडिको टाइममा चाहिँ क्युआरबाट चाहिँ हामीले क्रेडिट कार्ड चलाउन मिल्छ भन्ने चाहिँ अलिकति एक्सपेक्टेसनभन्दा बाहिरकै कुरा थियो, होइन। सो अहिले चाहिँ अब एकदम क्युआर ट्रान्जेक्सनहरूको फ्लो भइरहेको र कस्टमरहरूको चाहिँ भनौँ न खातामा जहिले पनि पैसा अभाइलेबल नहुन सक्छ। एउटा सामान्य स्यालेरी मान्छेको अब अब्लिगेसनहरू धेरै हुन्छ, होइन। आफ्नो स्यालेरी त आउँछ तर त्यसको अरू लोनहरू लिएको होला अथवा चाहिँ आफ्नो फाइनेन्स घरको एक्सपेन्सेसहरू, फी होला, बच्चा बच्चीको स्कुल फी होला, रेन्ट होला, तिरेर त सकिन्छ। भनेपछि आफ्नो इच्छाहरू केले पुरा गर्ने त भन्दाखेरि त्यो चाहिँ फोन भर्चुअल क्रेडिट कार्डले गर्छ। सो आफ्नो इच्छाहरू जस्तै अब तपाईँलाई अब कि कपडा किन्नु पर्ला, मोबाइल फोन किन्नु पर्ला, ट्राभल गर्नु जानु पर्ला, सो त्यसको लागि चाहिँ भर्चुअल कार्डले चाहिँ हजुरलाई हेल्प गर्ने भयो। सो यो चाहिँ टोटल्ली 45 डेजसम्मको लागि चाहिँ इन्ट्रेस्ट फ्री नै हो, हजुरले 45 दिनसम्म कुनै ब्याज पनि लाग्दैन। त्यसभन्दा पछाडि चाहिँ हजुरले चाहिँ मिनिमम ड्यु तिरेर रिमेनिङमा चाहिँ सर्टेन इन्ट्रेस्ट तिरेर म पे गर्छु भन्न नि मिल्छ। र यो चाहिँ जति पनि नेपाल अधिराज्यभरि जहाँ जहाँ क्युआर छ फोनपेको क्युआरमा चाहिँ यो सजिलै चलाउन सक्नुहुन्छ पनि। अब यस्तो छ, अब अनलाइन कारोबारमा अहिले हजुरको डेफिनेटली अनलाइन कारोबार गर्दाखेरि एउटा हाम्रो नेपालको कन्टेक्समा चाहिँ अलिकति मिक्स्ड कस्टमर हुनुहुन्छ। कोही कोही अनलाइन ट्रान्ज्याक्सनलाई बिलिभ नै नगर्ने खालको, जसलाई चाहिँ फिजिकल क्यासै लिनुपर्ने खालको, त्यो भनौँ न त्यो फिजिकल क्यास टच नभएसम्म आफूले क्यास कारोबार गरेर फिल नहुने कस्टमर वर्ग पनि हुनुहुन्छ। र अहिले अब मेजोरिटी हेर्नुहुन्छ भने त अनलाइन कारोबार नै छ। र अनलाइन कारोबारमा चाहिँ हामी एउटा चाहिँ के दृढता छौँ भन्दाखेरि यो जुन डिजिटल ट्रान्ज्याक्सनको लागि सेफ्टी एन्ड सेक्युरिटीको लागि चाहिँ सिटिजन ब्याङ्क जहिले पनि कन्सर्न नै छ। र यो जुन कार्डको कन्सेप्ट जुन फोनपेले ल्याउनु भएको छ र यो टेक्नोलोजी जुन युज भएको छ त्यो चाहिँ one of the certified company पनि हो, जुन चाहिँ प्रिभियसली एउटा एकदम ठुलो कन्ट्रीहरूमा पनि यो क्रेडिट कार्डमा चाहिँ अलरेडी युज भइसकेको सफ्टवेयर कम्पनीको चाहिँ एउटा सर्टिफाइड यो चाहिँ एप भएको हुनाले गर्दाखेरि सेफ्टी एन्ड सेक्युरिटीमा चाहिँ डिजिटल सेफ्टीमा चाहिँ एकदमै कन्सर्न छ। त्यसमा चाहिँ हामी एकदमै कन्सर्न छौँ। त्यही अनुसारको टेक्नोलोजीहरू पनि हामीले सर्टिफाइड टेक्नोलोजी भएको हुनाले एकदम ट्रस्टवर्दी छ। हजुर, अब पहिलो कुरा त कस्तो भन्दाखेरि अब सेफ्टीको हिसाबले जुन मोबाइल आजकल त सबै कस्टमरहरूले मोबाइल फोनहरू आफैसँग राख्नुहुन्छ होइन। र फाइनेन्सियल जस्तो कुरामा चाहिँ कतिपय दायित्व ब्याङ्कको हुन्छ नि, कतिपय ग्राहकको पनि हुन्छ। किन भन्दाखेरि त्यसमा युज हुने पासवर्डहरू कसैलाई सेयर गरेको छ कि छैन होइन, त्यो डिभाइस आफूले भन्दा बाहेक अरूलाई कसैले चलाउँछ कि चलाउँदैन। अब मोबाइल फोनको इनिसियल स्क्रिनिङदेखि आजकल त अब भनौँ न चाहिँ फेस रिड गरेर खोल्नेदेखि लिएर हार्ट रिडदेखि धेरै टेक्नोलोजीहरू आएको छ। सो पहिलो कुरा त कस्टमर पनि अलिकति अलर्ट हुनै।